तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
छैन, कहाँ पो गएछ? ए यता पर पो रहेछ काइला त। अब घरैभरि खोजी हिँड्छु, काइला त यता पो रहेछ। होइन, बर्खे दाउरा पनि काटिहालेछौ त काइला।
होइन हौ कान्छी, बस न।
ए होइन, हुन्छ।
दाउरा बर्खाको लागि मात्रै चाहिन्छ र फेरि बर्खा लाग्नु त निकै महिना छ जस्तो लाग्छ। यो दाउराको काम अलिक छिट्टै आउँछ जस्तो छ हौ कान्छी, त्यही भएर काट्नु थालेको।
सुरसार चाहिँ राम्रै छ है काइला।
सुरसार त अनि यो बेला नगरेर कहिले गर्नु कान्छी? बेलैमा जे कुराको पनि जो गर्नुपर्छ भन्छ, त्यही भएर नि।
हुनु चाहिँ हो है काइला। ए उर्लेर बग्ने खहरे सल्लाह बग्ने तङमाया, झन् जति भेट्यो झन् माया, पिरती रहेछ घाम छाया।
ए बनैमा चर्ने ती खेवा, दुई हातै जोडी बिन्ती सेवा, नाचीमा जाने मजुरलाई के भनी बोलाउँ हजुरलाई। तेरिका के केहरू सम्झिन्छु।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। बारैमा हात्ती बाबियो डोरी त्यो पनि मकिन्छ।
मेट्टे आइज आइज आइज।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
ले आइपुगिस्? ए
आमामामा, यो सुँगुर त अनि हलक्कै बढेछ त हौ दिदी।
मेन्जो हौ।
चारो पनि हुन त पुग्छ नि त मजाले।
ए अलिअलि हौ।
यो चोटि त हाम्रो गाउँमा पनि माघे सङ्क्रान्तिमा खै कसैले सुँगुर मारेन। नस्पति दाजुले मार्ने भनी हिँड्दै थियो, बिराम भएर अस्ति मऱ्यो अरे त्यत्रो सुँगुर हो।
हो र?
अँ
ला त्यसो भए त घाटै घाटा पो परेछ नि नस्पते दाजु त।
घाटा नि हो नि, त्यत्रो सुँगुर थुप्रै पैसा साट्थ्यो नि बेचारा।
ला नस्पते दाजुलाई नि साह्रै दशा चलेको छ हौ आजभोलि।
अब कि अब रुढी नै आएको हो कि के हो? रुढी आयो भने त तपाईँको नि मर्नु सक्छ है दिदी, कि मारिहालौँ हो, म पैसा उठाइदिन्छु।
अह म नमार्ने हो, अलिक दिन पाल्ने भनेको।
होइन, अनि अहिले ठिक्क हुन्छ त मार्दा, कि थोक्ला जानुपर्ने छ?
थोक्लाको लागि मात्र सुँगुर पालिन्छ कि? मलाई आफै चाहिएको छ, धेरै नसोधै कुराहरू चाहिँ। ओ यो साँच्चै यो डुर्दी भित्तामा राख्दैन, पछि जोत्दा साह्रो हुन्छ। साँच्ची तैँले कहाँदेखि कुन झ्याङदेखि पो ल्याउँदैछस् हौ बाँस?
त्यो हो तल बर्चतार मासतिरको नि अड्केर बाक्लो न बाक्लो छ बाँस, अड्केर तन्दा तन्दा हैरान।
ए ल ल ल गलेको छ होला, चिसो जाँड बनाइदिन्छु लेखिन। साह्रै बाक्लो छ अरे।
माइतीमा कति मजा थियो, बित्थामा यहाँ आएर बिहे गरेर यो मान्छेसँग दुःख मात्रै पाएँ। आफ्नै खुट्टामा आफै बन्चरो हाल्नु पर्यो, न भनेको सुन्छ न आफै गर्छ।
कसिङ्गार र गाली सँगसँगै बाहिर ननिकाल, बिहान बिहान रुपी जस्तो कराउँछ, लोदर लाग्छ।
माइले नचाहिने कुरा गरेको हो र भनेको सुन्नु पर्यो नि। झन् अस्ति माघे सङ्क्रान्तिमा बुहारी उठाउ सुँगुर काट्नुपर्छ भन्दाखेरि मान्छे मात्र काटी हिँड्यो, कामै नलाग्ने।
म रहरले झगडा गरेको र अनि
रहरले हो कि करले हो नि जान्दिनँ म, त्यत्रो सुँगुर खेर गएन।
अब मैले पनि त माघे सङ्क्रान्तिकै लागि भनेर साँचेको हो त, मरिहाल्यो त अब के गर्नु? अनि मासु नखाए पनि तरुल खाइस् त अनि भइगयो त।
तरुल र मासु चाहिँ मिल्छ त?
हात किन मिल्दैन हौ अनि? मासुको पनि भुत्ला हुन्छ, तरुलको पनि भुत्ला हुन्छ। मासु सम्झेर खाए भइगयो त अनि।
इसै
खालि कराएको छ कराएको छ, दिमागै खराब हुने गरी। बाहिर निस्कौँ भनेको अब लोदर लगाइहाल्यो बिहानै, अब के गर्नु?
नकराउने खालको हुनु पर्यो नि त नि काम चाहिँ।
घरिघरि त तिम्रो मुख नि सुतिराखेको बेला त्यो गमले टालिराखेर हिँडौँ कि जस्तो लाग्छ।
लु त लु त, टाल्छौ गमले। तिम्रो चाहिँ खुट्टा भाँचिदिन्छु, साह्रै कुदी हिँड्छौ डुली हिँड्छौ, तिम्रो हात खुट्टा चाहिँ भाँचेर पाल्छु होला हौ बरु म त।
छोरी मान्छेले छोरा मान्छे पालेको पहिला कथा हुन्छ है फेरि।
पर घरमा पो एकछिन जाउँ भनेर आएको बुहारी।
किन पो आमा?
होइन, मकैको बिउहरू छान्नु पर्नेछ, मकैको बिउ छानेर उ गर्नु भनेर नि राख्नु भनेर। अब बुढेसकाल भयो, आँखाले अलिक देख्दैन कि त्यो घुनले खाएकोहरू, अनि मकैको बिउ छानेर चाहिँ त्यो खरानीमा यसो रेलेर राख्नु पर्नेछ, अनि लिनु आएको नि तिमीलाई।
ए भोलि गरौँ न आमा, अनि आज त म भ्याउँदिनँ, अब ओल्लो गाउँ र पल्लो गाउँ दाप्लाको काम आज सघाउनु पर्ने छ र नि।
अलिक छिटो गरेर आउनु है, त्यो दाफ्लामा धेरै नबस्नु नि, अस्ति नि त्यो झैझगडा भयो अरे, म धेरै त्यहाँ झैझगडा भएको सुन्दैछु।
पिर नगर्नु न आमा, जस्ती कुरा मिलिसक्यो। आमा खाजा बनाइदिन्छु है।
म त खाँदिनँ है, मलाई हतार छ कि खाजासाजा मलाई पर्दैन, म गएको घरमा हतार छ।
ए ल ल त्यसो भए।
अब पुग्यो तिमीहरूलाई। ल ल,
ओहो माइला, हन बाख्रा गाई गोरुलाई त
होइन हौ अन्तरे, कताबाट पो हौ?
होइन, हिजो आज त माइलालाई भेटौँ भेटौँ साह्रै पो मन लाग्छ हौ।
हौ अनि
अनि यसरी माइला, अनि यसरी बारीमा त बाख्रा गोरुहरूलाई यसरी मलेपछि त यहाँ त मकै त दामी फल्छ त।
यस्तै छ हौ अन्तरे, यहाँ बाख्राहरू पो यसो त्यही त हौ, यसो अलिक मलिलो होस् भनेर बाख्राहरू सार्दै बसेको नि अन्त।
अन्त अब यसरी टक्क जोत्यो, अनि सिजनमा पानी परिदिनु, अनि ठक्क त्यो माथि त्यो रासको प्राङ्गारिक मल टक्क कालो हुने गरी यहाँ छरिनु, मकै यत्रो यत्रो घोगा फल्छ। अब त्यतिकै पनि अब रोड आउने भइहाल्यो, विकास त दनादन हुन्छ नि माइला।
त्यही त हौ अन्तरे, जे जस्तो भए पनि नि, जे हुन्छ राम्रोकै लागि हुन्छ भन्छ होइन, जे भयो राम्रै भयो। अब मैले पनि पुरै मौलिकता मासेर विकासै मात्रै गरौँ भनेको त होइन नि होइन, तर विकासको लागि चाहिँ कुनै पनि कुरा चाहिँ बाधाको रूपमा रहनु हुँदैन है भन्ने मान्यता हो।
हो सही कुरा।
तर जे जस्तो भए पनि अब हाम्रो मौलिकता पनि जोगाउँदै विकास पनि भयो भने त अनि सुनमा सुगन्ध भने जस्तो भइगयो नि हो होइन अन्त नि।
म पनि साह्रै खुसी छु नि माइला, अस्तिको हाम्रो त्यो छलफलमा भएको कुराले त।
त्यही त, त्यसरी बसेर छलफल गर्ने हो नि।
अब
तर हामी चाहिँ अब आफ्नो सुर आफ्नो सुर गरेपछि त अनि कुरो त अनि मिल्ने कुरै भएन नि त होइन।
त्यही त माइला, अब सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने, मलाई त साह्रै खुसी लागेको छ। मेरो सिक्देमतिर पनि सबै खुसी भएको छ नि त।
यो त अनि साह्रै खुसीको कुरोमा सबै खुसी हुनु पर्यो नि हौ अन्त होइन।
हो नि, ऊ के अरे श्रमदान गर्ने भनेर पनि पुरा हाम्रोतिर जोसिरहेको छन् कि माइला।
ल है ल।
तर माइला नि अब यो काम चाहिँ एकदम द्रुत गतिमा अगाडि बढाउनु पर्यो है। अब यो यतिसम्म आउनुलाई माइला र गोगुने भाइले धेरै मेहनत गरेको छ होइन। अब यो तपाईँ दुईजना मिलेर चाहिँ अब यसको प्रोसेस चाहिँ द्रुत गतिमा अगाडि बढाउनु पर्यो के, न त फेरि बजेटै फेरि फ्रिज हुने सम्भावना हुन्छ।
अरे हौ, यो विषयमा त मैले पनि पो सोचेको थिइनँ त हौ। हो त नि हौ अन्तरे। लु 10 काम छोडेर भए पनि यता हामी गगुने हामी को को हुन्छ लाग्छौँ, त्यहाँ अन्तरहरू पनि भ्याइयो भने सबै गएर यसमा चाहिँ प्रोसेसमा लागिहालौँ, नत्र त फेरि होइन पछि न्याउरी मारी पछुतो भने जस्तै पुरपुरोमा हात राखेर पछुताउँदै बस्नु बाहेक अरू त हुँदैन त, होइन?
हो नि माइला, हो नि।
अनि
लो है माइला, अब यो गल्छी पुर्नुको लागि चाहिँ क्या अब सिक्देमको एक घर एकजना बराबरको श्रमदानको लागि मैले जिम्मा लिन्छु। यो दाफ्लामा चाहिँ तपाईँ र गोगुने भाइ भएर कसरी हुन्छ त्यो हाम्रो गल्छी नपुरुन्जेल चाहिँ श्रमदानको लागि जिम्मा लिनु पर्यो है।
हौ थेमान सुर्ता भ्यौ अन्तरे, हामी छौँ नि हौ। अब जुन दिन त्यो गल्छी पुरी सकिन्छ कि त्यो दिन चाहिँ मेरो तर्फबाट नि बुझ्यो होला नि अन्तरे।
हो नि। अरे यो काट्ने माइला,
अरे अनि यस्तो खुसियालीमा खुसीको उपलक्ष्यमा जान्छ नि हौ यस्तो नाथे होइन?
ल साह्रै खुसी। माइलाको मन कम्ती ठुलो छ त, हो नि। अब माइलाले यो दिइहाल्यो, मैले पनि अब कतिजना हुन्छ लगभग 15-20 केजी चिउरा अनि एक ड्रम छनुवा चाहिँ मेरो तर्फबाट पनि ल।
के गर्ने यसरी मनमा मन तनमा तन मिलेपछि त अब विकासको लहर त आयो आयो नि हौ अन्तरे।
हो माइला आयो नि।
हट।
ओइ गएको नि एकछिन आइज त हौ यहाँ, त्यसै आइज न।
किन हौ, के उखेलेको,
यो साह्रै जाडो भएर हो, लसुन पनि सुकिगयो, पानी नपुगेको कि
किन बोलाएको?
हौ। अनि तेरो ढाडमा खुकुरीको दाग त्यसै छ कि भेडाको घिउ दलिदिनु पऱ्यो भनेर बोलाएको
अहिले नजिस्किराख है,
होइन? तैँले चाहिँ कसरी त्यो नभएको नभएको कुरा गर्दै गाउँभरि मलाई नासपातीले काट्यो भन्दै ऊ गफ गरी हिँड्नु हौ। म त एक हलको मेलो नै गइस् कि भनेको त धन्न बिटले मात्रै पो भेटेछस्।
धेरै नकर है जाँठा भागुवा। कहिलेकाहीँ दाजुभाइमा भइहाल्छ नि हौ त्यस्ता न।
भाग्छु त नि, तर त नसक्नुको झेल्लिरहेछस् हौ। तामसुकमा पनि खरबारी लेखेर घरबारी नै उडाउँछस् कि भन्ने डर पो भयो मलाई त।
यसले चाहिँ बितेको कुरा किन कोटी बसेको होला? बरु हिँड गाउँ डुल्नु सका, रोड त जसरी नै ल्याउनु पर्छ,
होइन फेरि त्यही रोडको कुरा गर्दैछस्, अझै काबु भएनस् कि? अब पनि यसै गरिस् भने त नासपाते दाजुले खुकुरी ल्याएर बन्चरीले तेरो भैँसी ठुङ्नेमा पो दिन्छ
ल्यास्सै दिन्छ। अनि के मौलिकता जोगाएरै रोड ल्याउने कुरा छ त, अनि किन दिन्छ हौ?
होइन? अनि मिलेको कि साँच्ची?
मिलेको हौ मिलेको।
को साह्रो तेरो भर त लाग्दैन।
अब हेर
लु मिलेकै भने त सगौँला न त, जाउँला न एकछिन। ओइ अनि गएको नि साँच्ची त्यो रोडमा काम गर्दा चाहिँ पैसा कस्तो दिन्छ? राम्रै दिन्छ होला नि त कि?
राम्रै दिन्छ नि हौ। अब सबैतिर हिसाब बुझ्नुपर्छ कि, अब अरू ठाउँ रोड खन्दाखेरि कति दिन्छ के दिन्छ त्यो बुझ्नुपर्छ। अब यहाँ त खेताला हिँडेको त राम्रै दिन्छ नि निकै।
त्यसो भने त भइगयो त हो नि, हामीलाई पनि एक दुई पैसा यसो हुन्छ।
ल यो खेलिसकेर जानु होला नि कि जाउँ?
खै यति छ, एकछिन सघाउँछस् भने यो खाली सकौँ न त हौ, काम रोएको रोएकै हुन्छ, म पनि एक्लै छु।
सघाइहाल्छु नि।
बारैमा हात्ती बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
होइन दाजु परबाट पो आउनुभयो त बारीबाट। दाजु बस्नु नि।
तिम्रो सुँगुर पो यसो हेरेर आएको, मार्नु मन त हौ रे हौ कान्छी। अनि
खै दाजु अलिक दिन पालौँ है भनेको।
हुनु त हौ, पैसै बढ्छ। के कक्याउने उहाँहरू तासी बस्छ हौ कान्छी, रक्सी पो एक गिलास ल्याउनु।
होइन हौ दाजु, सुँगुरको चारो पो हो।
अब उसिनेको भए त मान्छेको चारो पनि हुन्थ्यो नि, के गर्नु, भर्खर तास्दै रहेछ।
दाजु चाहिँ एक बदल कि दाजु एक पाउ मात्र हौ।
एक गिलास हौ।
ए दाजु ल।
कान्छीको कान पनि बाक्लो हुन थालेछ अब। सुँगुर मार्नु मानेको भए त अब के को पिण्डाल हो। आन्द्रा भुँडी र याङबेनसँग रक्सी दिनु पाए मान्दै मेरो जस्तो मर्छ अनि थाहा पाउँछ। गोजी पनि चेतीको छैन। कान्छी पैसा के गर्नु, अलिक धेर थाप्थ्यो होला, सुँगुर काट्नु मान्यो।
दाजु दसैँसम्म त पाल्दिनँ हो, फेरि माघे सङ्क्रान्ति खल्लो भयो भनेर फेरि राति नै आएर परक्कै घोचेर मारिदिनुहुन्छ है फेरि सुँगुरलाई।
त्यति साह्रो मूर्ख पनि नठान न हौ कान्छी, रिस उठेको बेलामा हुन्छ बोली हिँडेको पो त अनि। दसैँको लागि मात्रै सुँगुर पाल्छौँ भन्छ नि सबै।
के थाहा मूर्खको औषधि हुँदैन भन्छन्।
भनेपछि कान्छीले मलाई मूर्ख ठान्यो होइन? यो मेरो कुराहरू सुनिरहेको कि पछि यही कुराहरू सम्झेर मलाई विद्वान भन्छौ एक दिन।
दाजु भोलिको दिन कसले के देखेको छ र हौ।
म देख्छु नि कान्छी भोलिको दिन, भनौँ तिम्रो नि यही गाउँमा बिहे हुन्छ, मलाई थाहा छ। के टुवा परेको, खै पैसा फिर्ता ल्याउ न,
ए
कि 50 रुपियाँ गिलास पुग्न थाल्यो रक्सी पनि।
दाजु चाहिँ।
यहाँ पनि नबारी भएन रहेछ। मै धुवा बल्दैन त छैन क्या हो।
आगो फुकौँ भनेर त चुलामा बसेको त सलाइको काठी नै अस्सेको रहेछ, बल्नै बलेन। यसो आउँदाखेरि कान्छीको दोकानबाट एउटा सलाई लिएर आउनु पर्दैन?
हात्तेरिका अनि कहिले ल्याऊ भनेको थियौ त अनि?
अनि भन्दा मात्रै पो, आफ्नै बुद्धिले कहिले भ्याउने होइन। हौ बाबाई, अनि के कुरा रहेछ बुझ्यौ त?
अब तिमीले पनि कागै बनायो हो आज त। कुरा गहिरो छ सायद होला।
अनि त्यत्रो दुःख देख्दा देख्दै नि कान्छीले आँट गरेछ त।
अब संस्कार संस्कृति बुझेको मान्छेले पैसा हेर्दैन हौ। अब कैला पनि त त्यति साह्रो गरिब हो र, ऋण पो परेको त नि, गरी खाने जग्गा त्यत्रो छ त नि, गरी खाइहाल्छन् नि।
भनेपछि त काइलाकै चाल रहेछ हौ। अस्ति चौताराबाट तोला ओरेला फर्काउने त कसलाई चाहिँ त्यसरी फर्काउै भनेर आराएको थियो होला।
अब आराएको थियो होला नि कसैलाई। को रहेछ त्यो आज्ञाकारी छात्र? ए जोस क्यास खै जाडो लाग्यो के त्यहाँ ढेप्पै बसेको।
हौ अनि सुन न, अरू चाहिँ के के कुराहरू भएछ हौ?
अनि अहिले बाटैमा जम्मै भन्नु यहाँ आँगनमै।
अनि यहाँ सुनौँ सुनौँ लागिसक्यो।
अहिले यहाँ भात पकाउँदै कुरा गर्दा चाहिँ के हुन्छ हौ?
आगो चाहिँ केले पुग्नु अनि भात त पकाउनु,
अब लिनु जाऊ न तिमी,
रात परिसक्यो हौ।
म जाँदा भरे फेरि एक दुई गिलास रक्सी खाइ हुन्छ, के गर्नु। जा जा ल तै ल सलाई चाहिँ लिएर आइज छिटो।
ल त्यहाँ भरे सबै सुनाउनु नि फेरि।
अनि तिमीलाई नसुनाएर कसलाई सुनाउनु हो? कस्तो हावा मान्छे हौ।
त्यहाँ दाउरा जोड्दै गर है, म सलाई लिएर आइहाल्छु।
होइन हौ कान्छी, चोइटा बटुल्दैछौ क्या हौ?
होइन भेना, यता एकछिन बसेर जानु न, के को हतार हौ यहाँ?
होइन हौ कान्छी, अलिक हतार हतार थियो।
यहाँ दाउरा
आमामा, मेरो साली पनि साह्रै व्यापारी त व्यापारी, यत्रो दाउरा छ र पनि चोइटा बटुलेको बोलो कति साह्रो लोभ पनि गरेको हौ।
हेर्नु न भेना, हेर्दा हेर्दै दाउराको थाक कहाँ पुग्यो। लोभ नगरेर के गर्नु त, चाहिहाल्छ, जाडक्सी गर्नै पर्यो। त्यही भएर नि हौ भेना, खै लाठीहरूले पनि भ्याउँदै भ्याएकै छैन। यहाँ भ्याएर चाहिँ दाउरा चाहिँ चिर्नु लगाउँ भनेको।
सालीको लोभ भेनाको हतार त्यस्तै हो नि।
भेना धेरै हतार गर्नु हुँदैन पो है, छिट्टै पो मरिन्छ अरे त हतार गरियो भने त।
हन कान्छी, धेरैवटा किताब पनि हेरियो, सुनेको पनि छु, तर यो कान्छीले भनेको उखान त मैले कहिल्यै सुनेको थिइनँ त हौ।
छ्या हो भेना, यतिको उमेर भएर पनि सुन्नुभएको थिएन यस्तो उखान?
अह, सुनेको थिइनँ है।
मैले त नि सुनिसकेको छु त भेना यो उखान त।
अनि कान्छी म मरेँ भने त अनि दिदीले दुःख पाउँछ नि त हौ। अनि
भेना म दुःख पाएको छु त अनि भेना कहाँ पाइन्छ हौ दुःख? भेनाको सोच पनि
अनि साँच्ची कान्छी, रोड त आउने नै भएछ नि।
खै अब आउने नै त होला।
यता त कुरा मिलेछ राम्रो। हाम्रोतिर पनि जस मैले धेरैजनालाई मनाइ चाहिँ सकेको छु, धेरैजनाले एकदमै सकारात्मक तरिकाले अब सोचिरहेको छन्। हुनु पनि के त होइन, अब मौलिकता पनि जोगिने, विकास पनि हुने भएपछि त जो पनि मानिहाल्छ नि।
हो नि भेना।
यता त्यस्तै भएछ, म पनि उता त्यही कुरा गर्दैछु कि धेरैले हुन्छ भनेको छन्, धेरै खुसी लागेको छ।
ए ल, ए हुन्छ नि भेना, अब यता पनि खै अहिलेसम्म त अब खै हुने नै त होला नि भेना, अब त्यता नि हुने भयो यता नि हुने भएपछि।
अब हुनैपर्छ, त्यो हुनु पनि जरुरत पनि छ होइन। अब हाम्रो एउटा सोच भनेको चाहिँ त्यही त हो, अब मौलिकता चाहिँ विनाश नहोस् भन्ने कुरा थियो।
हो
अब त्यो कुरामा सहमति भएपछि त, त्यसलाई जोगाउने भएपछि त राम्रो कुरा भइहाल्यो।
हो नि भेना, राम्रै हो।
अब कान्छीको दोकान पनि अब विकसित हुनु पर्यो है।
खै भेना अब
चोइटा टिपी हिँड्ने मात्रै होइन है।
ऊ हेर न भेना, भन्दैछु त अघिदेखि हौ।
अब रोड आएपछि त गाडी आउँछ, अनि गाडी आउँदा पनि जहिल्यै चोइटै टिपी हिँड्ने, अनि बसेर नै त्यो चुल्हामा बसेर रक्सी पकाएर मात्रै हुन्छ। अब कान्छीको दोकान पनि विकसित गर्दै जानुपर्छ है। अब केटाहरूले पो भारी बोकेर टुइँ टुइँ ल्याउँथ्यो गाडी नहुँदा, अब गाडी आएपछि त सरर सामान ल्याइहाल्छ, अलिक दोकान बढाउनु पर्छ। अनि अब यो रोड भएपछि त मान्छेहरू बाइकमा हिँड्छन्, ट्र्याक्टरहरूमा सामान ओसार पोसार गर्छन्, अनि तिनीहरूले यसो खाजा खाने ठाउँ यसो हेरेर नि कान्छी, अब यहाँ त अलिक तल भयो, अब रोड यताबाट आउँदैन, अलिक रोडको छेउमा सानो सानो यसो डेरा सेरा बनाएर भए पनि त्यहाँ होइन चिया नास्ताको अनि अहिलेको यो कान्छीको त्यहाँ सार्यो भने झन् राम्रो हुन्छ है कान्छी।
ए हुन्छ नि भेना, अब विचार गर्नुपर्छ नि भेना, अब कतादेखि रोड लाने के हो अहिले।
अन्त त्यो त पछिको कुरा, म पनि छिटै भनिहालेँ।
पछिको कुरा। ठिकै छ भेना, अब गरौँला न।
समयअनुसार होइन परिवर्तन हुनु पऱ्यो नि त। पहिला पहिला उसतिर त्यो हामीले पर बसन्तपुरतिर हेर्दा नि पहिला कटेरो मात्रै थियो होइन, अब त्यता रोड आएपछि ठुल्ठुलो घर बन्नु थाल्यो, दोकानहरू धेरै हुन थाल्यो। अब यता पनि अब हाम्रो त्यो अब खाली ठाउँतिर अब पक्कै पनि रोड आइसकेपछि चाहिँ हामीले पनि यसो पैकार गर्ने घरहरू बनाउनु पर्छ कि कान्छी। अब सानो सानो ठिक्कको हामी सघाइहाल्छौँ, अनि ठिक्कको बनाएर गर्नुपर्छ।
ए अँ भेना, हुन्छ नि भेना।
अब समयअनुसार परिवर्तन हुनुपर्छ नि होइन कान्छी?
हो नि भेना, तर भेना नि त्यताको जस्तो नि यता त ठाउँ हाम्रो छैन, बिक्री हुन्छ र भेना?
हुन्छ, हामीले पो ल तपाईँले एउटा यस्तो ठाउँ हेर्ने, मान्छेहरू जमघट हुने ठाउँ होइन, त्यहाँ हेरेर ठक्क राख्नु त हुन्छ कि हुँदैन। त्यहाँ झन् गाडी आएपछि त के हुन्छ, पल्लो गाउँको मान्छे माथिल्लो गाउँको मान्छे आएर त्यहाँ पर्खिन्छन् क्या। त्यो पर्खिँदाखेरि त अब चुरोट खाने चुरोट खान्छ होइन, चिया खाने चिया खान्छन्, यसो थुक्पा सुक्पा खानेहरूले भोको लागेको हुन्छ थुक्पा सुक्पा खान्छन्, चिया सिया खान्छन्, राम्रो पाइकार चल्छ कान्छी।
ए
ल है कान्छी, चलाक पो हुनुपर्छ यस्तो कमाउनुलाई त।
हुन्छ नि भेना, लु।
ल समय पनि अलिक गइसक्यो कान्छी, म जान्छु ल।
ए ल हुन्छ भेना, ल लु ल ल भेना लु।
ल कान्छी, ल गएँ है।
भेनाले भनेको पनि ठिकै हो, विचार गर्नु पर्यो।
ओइ गोकुने, कहाँ निस् त्यहाँ मेरो अगाडि नटेक।
टेक्दिनँ हौ दाजु, बस्छु नि त लु। यो धार चाहिँ यतापट्टि फर्काउन दाजु।
त्यहाँ अरू अरू कुरा गरेर कुरा टार्नु खोज्छस् होला, टाढे पो। भर्सक मेरो आँखा वरिपरि देखा पनि नपर, तेरो अनुहार पनि हेर्नु मन परेको छैन मलाई।
के भयो दाजु?
त्यत्रो समाजको अगाडि मेरो शिर ढालिदिस्। लु भन त, कहिले चाहिँ नस्पाते दाजुसँग मिलोमतो गरेर हाम्रो योजना बनाएर तँले काट्यो? तैँले अहिलेसम्म सुनेको छस्, देखेको छस् म कसैसँग बाजेको जुधेको? जाँठा, तैँले नै रुखलाई रङ लाउनु पर्छ, खुकुरी भिर्नु है दाजु भनेर मैले खुकुरी बोकेको, मेरो टाउकोमा पो लडाइस् त।
नरिसाउनु न हौ दाजु, अब बितेको कुरा सक्यो नि त। मैले पनि गल्ती गरेकै हो, नगरेको होइन। फेरि नास्पते दाजुले पनि केही नसोचिकन हात हालिहाल्नुभयो, फेरि कुरा मिल्यो त अनि के कुटै बसेको बितेको कुरा चाहिँ।
अँ मिल्यो भनेर हुन्छ? मेरो चाहिँ मनमा खिल बसेन?
कहिलेसम्म खिल राख्नुहुन्छ हौ मनमा? दाजुभाइमा मनमा खिल राखेर हुन्छ त अनि भोलि
हो हुँदैन, त्यही भनेर त। तर पढ्दाखेरि त्यसरी यसको टाउकोमा त्यसको टाउकोमा कुरा लडाएर हुन्छ? जे देख्यो त्यही भन्नुपर्छ। मेरो टाउकोमा कुरा लडाइबस्छ। किन बोल्दैनस्? बोल्न।
अनि बोल्नै दिनुहुन्न, बोलेको बोलै गर्नुहुन्छ अनि खिल छ भन्नुहुन्छ, के छ भन्नुहुन्छ।
छ त अनि त्यत्रो समाजको अगाडि अनि मेरो नादामा भएपछि खिल बस्दैन?
अनि कहिलेसम्म खिल राख्नुहुन्छ त हौ? अनि खिल राखेर त भोलि रोड आउँदैन त दाजु, रोड त ल्याउनुपर्छ।
आज फेरि के फसाउने योजना बनाएर आइस? अबदेखि तेरो कुरा सुने पो पत्याए पो
योजना होइन हौ दाजु, सल्लाह गर्नु पाएको त। के को फसाउँछ हौ फेरि म चाहिँ? अब अस्ति त्यत्रो छलफलमा कुरा भइसकेको छ त, मौलिकता पनि जोगाउने भनेर। अनि कसको मन दुख्छ त? कसैको मन दुख्दै अब त ढुक्कसँगले काम गर्दा हुन्छ क्या हामीले। मौलिकता पनि जोगिन्छ, विकास पनि हुन्छ। अब रोड आयो भने चाहिँ हेर्नु, धरान त तपाईँ गइराख्नुहुन्छ नि त, परसम्म हिँड्नुहुन्छ, त्यति पनि पर्दैन क्या। रोड आइसकेपछि त एक दिनमा धरान पुगिहालिन्छ। अनि पिच रोड आयो भने त झन् एक दिन पनि लाग्दैन, एक दिनमा त ओहोर दोहोर हुन्छ नि।
हुन्छ नि। अब
अनि भोलि पर्सि अब रोड आइसकेपछि यहीँको ढुङ्गा माटो पनि बिकिहाल्छ होइन, बोट बिरुवादेखि पनि पैसा आइहाल्छ। अनि के भारी बोक्नुपर्छ र? पर्दैन नि त दाजु।
त्यो त ठिकै हो। अब गाउँघरमा एउटै दाजुभाइ बसिएको छ, अब कसैको मन नदुखाई रोड आयो भने सबैलाई राम्रो। अर्कोको मन खिस्स अर्कोको मन ठुस्स भएर ल्याएको त के काम? भोलि अर्को गाउँकोहरूले यसो सुन्दा पनि दाजुभाइ बाज्यो अरे, यस्तो भयो अरे रोड ल्याउँदाखेरि भन्ने कुराहरू सुन्यो भने हाम्रै गाउँघरको अनि गन्धमास चलेको राम्रो हो, मिलेर ल्याएको पो राम्रो त।
हो नि दाजु, त्यो त। दाजु अनि अन्डा पार्ने त निकै छन् कि क्या कुखुराहरू त?
ए यो अस्तिको त्यो काट्दाखेरि सबै यो सुलसुले भएर पछारेको जम्मै भत्किगयो। अनि फेरि यहाँ अब ओथ्रा खोज्दैछ र बनाएको नि।
ए।
अनि यहीँसम्म आएको कि कहाँसम्म?
अँ दाजु, त्यत्तिकै सल्लाह गर्दै कुरा गर्दै हिँड्नु मन लाग्यो कि। आजकल त मलाई साह्रो पो मन लाग्छ गाउँघरतिर यसो कुरा गर्ने हिँड्नु डुल्नु।
तिमीहरूै हो अलिकति जान्ने बुझ्ने, तर अलिकति के राम्रो त्यो चाहिँ छुट्याएर मात्रै काम गर।
मैला दाजु, हौ मैला दाजु,
हौ।
कहाँ पो हुनुहुन्छ हौ?
हट, म यहाँ बारीतिर छु हौ केटा।
ए म त यता यता खोज्छु, दाजु तल पो हुनुहुन्छ।
कहाँ हिँडिस हौ?
यतै तपाईँकैतिर आएको, के गर्नुभएको?
यहाँ यसो मेन्जो सुँगुरलाई पो अलिक पिँडालुहरू यसो चारो हुन्छ भनेर हौ केटा। कहाँ घरबाट?
के को अनि यो कच्छु त मिठो हुन्छ त, मान्छेले नै खानु नि।
हो र? यो राम्रो चाहिँ उसिनेर खाने, अनि यो माउ चाहिँ यसो सुँगुर चारो हुन्छ भनेर हौ केटा।
ए
होइन के पो भन्दै थिइस्?
होइन हौ दाजु, मलाई 5000 जति पैसा चाहिएको थियो र पो तपाईँकोमा आएको। अब तपाईँसँग पनि छ कि छैन?
हौ अहिले त मेरो आफ्नै पो बेहाल छ त हौ केटा, कहाँबाट कसरी गर्नु हौ?
होइन हौ दाजु, यताउता जसो गरेर पनि 5000 जति दिइराख्नु न, म रोडमा काम गरेर भए पनि तिर्छु नि अलिअलि भए पनि।
होइन तँलाई 5000 पैसा चाहिँ किन चाहियो हौ?
होइन हौ दाजु, त्यो अस्ति अन्तारे दाजुले भनेको थिएन त्यो यति लामो लामो कान हुने बाख्राहरू,
ए अँ
अनि तिनीहरू पो म पनि दुईवटा जति ल्याएर पाल्नु पर्यो भनेर सोचेको, फेरि आधी दाममै दिँदो रहेछ नि त। अनि उता सिक्किमतिर त निकै ठाउँहरूमा बाँडिसक्यो अरे भनेर नि।
ए अब राम्रै कामको लागि भनेको रहेछ, तर मेरो चाहिँ अवस्था अहिले आफ्नो अखल बिन्दाङ भएर हिँडिरहेको छु। के गर्नु अब, यसो गरौँ न, म यसो उसो अलिक गर्छु, यसो तल्लो घर माथिल्लो घर वल्लो घर पल्लो घर अरूतिर पनि कोसिस गर्न ल। अब मेरो पनि अहिले भ्याट्टै दिइहाल्नु सक्ने स्थिति छैन, तर पनि अब त्यो राम्रो कामको लागि म कतै केही चिज गरौँला न ल।
अन्त अब दाजु म त साह्रै ठुलो आश मानेर आएको, त्यति गरिदिनु त धर्मै हुन्थ्यो। अब अरू पनि कहाँ खोज्नु र हौ दाजु, खोज्नु त।
अब आश त गरिस् नि हौ, मेरै पो वनवास हुनु आँटेको छ र नि केटा। ल ठिक छ, नसुर्ता, राम्रो कामको लागि माङले पनि हेर्नुहुन्छ होइन, अघि बढ, जे होला जसो होला नि हौ होइन।
हो यसो भर्सके अलिक कोसिस गरिदिनु नि त दाजु ल।
अन्त भन्दैछु त म कोसिस गर्छु, अरूतिर पनि यसो उसो भन्छु घर भर्थेक हुन्छ नि त, म सक्दो कोसिस गर्छु नि ल।
ल ल दाजु।
आज चाहिँ जसरी पनि कुरा छिनाएर मात्रै आउनु पर्यो हौ। साह्रै मनको घिटघिटो भयो। आज चाहिँ भन्छु भन्छु।
आफै आफ्नो पीडा तानेर बस्छ है काइला, पीडा
अरे
के पो गर्छौ हौ काइला?
क्या
हौ लडी जान्छौ है।
म चोकेले लागेन
अन्त
तुलसीको।
होइन हौ काइला, बोल्नु नै बोल्दैनौ कि मुखमा घाउ पो आएको छ हौ?
त्यस्तो त होइन हौ कान्छी,
अनि
भन्ने आँट नै पो आएन हौ।
होइन हौ काइला, हात्ती नै पो उपहार माग्नु आँट्यौ कि क्या हौ?
त्यस्तो नै त होइन। अब मै पनि माग्नु, ढुङ्ग्रो किन लुकाउनु। कान्छी एउटा रारा बनाइदिइराख ल, आज रोट खन्नु जाने कि भरे आएर खान्छु।
छ्या हौ काइला, त्यति नि भन्नु यति साह्रो भएको, अघि नै भन्नु पर्दैन, बनाइदिइहाल्छु त हौ। अनि बा काइला पनि
ल गो कान्छी।
एकछिन बस न हौ काइला, म पनि पो साँच्ची जाउँ कि भनेको हौ काइला। हात हात्ती नै पैसा दिन्छ अरे नि होइन हौ काइला?
हताइती त दिँदैन, हप्ता हप्तामा दिन्छ।
ए
अब सक्नु नगर्नु छोरी मान्छे चाहिँ के तम्सिनु पर्दैन।
होइन नि हौ काइला, अब म पनि यसो जानु कि भनेर नि, पैसा दिइहाल्छन् भनेको सुनेर नि हौ काइला।
ए दोकान छँदैछ नि, किन चाहिँ हजुर यसो हामी पनि गएर हेर्नु पऱ्यो के कस्तो हुँदो रहेछ भनेर। ल गएँ कान्छी म।
ए ल ल काइला, ल भरे बनाइदिइराख्छु, आऊ है खानु।
ल।
ल।
अलिक थप्ने
के कथा छौ? यस्तो त सुँगुरलाई पनि खाँदैन होला हौ।
चुप लागेर खाऊ है, जे पकाएको
अब खाने बल त गरेको नि, अनि खोइ त छिर्नु मान्दैन।
जे पाकेको छ चुपचाप खानु नि, किन चाहिँ खाने बेलामा हल्ला गरिराख्नु होला।
तिउनभन्दा त बरु यो पानी ठिक छ होला। कालो दाल पो बाक्लो उसिनेको छ र बेसरी आघाउन्जेल खाएर जङ बनेको त अरे गुन्द्रुक पो उसिनेर मरे।
आफै हतार गर्छौ अनि छिटो गुन्द्रुकै पाक्छ। दाल उसिनी बस्दाखेरि अनि ढिलो हुँदैन।
होइन, अनि गुन्द्रुकले छिटो भोक लाग्छ भने तँलाई थाहा छैन कि? यहाँ झन् बलको काम गर्नु हिँड्नु आँटेको बेला।
खुबै पहिला चाहिँ रोट आउन दिएकै थिएन, अहिले जब आइसकेपछि चाहिँ अनि उही पो आतार आतार त तङ्सीमा गर्दै जानु खोज्छ त, अगाडि अगाडि खुन्नु।
अब मौलिकता जोगिएर आयो, विकास पनि आयो। अनि अब मौलिकता जोगिएपछि विकास पछ्याउनु परेन। लु भरे खाजा खाने बेलामा 2-3 बट्टुको बाक्लो जाँड बनाएर ले ल।
अनि एक्लै खान्छौ त्यत्रो मान्छेको बगुन्द्रामा, अरूको चाहिँ मुख छैन?
सबैले आफै आफै ल्याउँछ अरे हौ।
ए अनि मकै भटास चाहिँ?
अब 1-2 गन भुटेर लेन।
गुन्द्रुक साह्रो मन पराउने मान्छे के हो? कराइमै हुरुप हुरुप पारिस कि के हो? नाकभरि म छ त।
अलिक दिन्छु पो, अघि भन्दैन कि अनि। ल
त्यसलाई फाल्नु लगाउनु नि।
यहाँ रङ लाउनु आँटेको।
उफ्रेको उफ्रेको मूर्तिबाट।
चिल्लै बनाउँ होला नि अलिक।
देख्दाखेरि मजाले अनि देखियो।
ल
हो भाइ,
हो दाजु।
ऊ यहाँ एउटा सानो खमारी थियो, हेरौँ त छ।
ए यहाँ छ रहेछ हौ एउटा बिरुवा त सानो त,
अब यो खमारी र त्यो खमारीको बिचबाट
यति भए हुन्छ।
मिलाएर लाउँ है रङ।
कहाँ छ अरे भाइ?
यहीँनिर छ नि।
यति र त्यति मात्र मापदण्ड पुग्दैन हौ।
त्यहाँ भइसक्यो नि।
हात दाजु, के को गाउँघरमा मापदण्ड अनि यत्रो भइहाल्छ त, अनि खमारी मर्छ नि त।
खै त त्यो खुकुरी एकछिन दिउँ त दाजु, यहाँ काट्नु पर्यो।
अनि त्यसो भनेर हुन्छ, भोलिपर्सि डोजर आउँदाखेरि अनि सबै उखेलेर लाँदैन त अनि?
यो कस्तो लाउनु दाजु?
कस्तो कुरा गर्छ यार।
कत्रो छ भाइ?
ल गर्न हौ यस्तो।
बिरुवा छ हौ दाजु सानो बिरुवा, सानो एउटा रहेछ बिरुवा।
सानो एउटा।
अँ
उसो भने अलिक तल सारौँ ल।
ल हौ
त्यसो गर्दा चाहिँ ठिक हुन्छ बरु, नत्र त पछि डोजरले पारिहाल्छ नि।
आउँछ खुलास अलि लाग्ने
कोदालो,
त्यो कोदालो मागेर सारिहालौँ न उधो।
कोदालो दिउँ त यहाँ।
खै कोदालो दिइहाल्नु।
उयो फालिदिनु।
खै खुकुरी म उता तास्नु पर्ने।
ए ल ल, त्यो ठोक्नु अलिक खुस्किनु आँटेको भए। अब कस्तो पो कोर्दैछस् हौ?
राम्रो हो, यतिको हुँदैन, हुन्छ होला त नि। त्यो किनिहालेको छ नि।
यसलाई अलिक यहाँसम्म कोर्नु, तल तल
दाजु यो यहाँ पनि होइन, यहाँ पनि होइन।
यसलाई यतैसम्म पुर्याइदिए।
कता गएको र मैले दाजुलाई सोधौँ न।
यहाँ हो गोकुने, यसमा हो,
है अँ चार्छु न त्यसलाई।
यहाँ गरौँ
अँ अहिले तल तलै गर्नु।
अलिक बोटमा होइन, यहाँ देख्छ हौ।
हो
अलिक मुनि त फेरि पानीले पुर्छ होला नि। यहाँ गर्छु ल।
झन्डै खुट्टा गयो।
यो बिरुवा चाहिँ पुर्नु हुँदैन है, पछि जोगाउनु पर्छ। यता तल रोपेको छु कि
ए अन्त हौ त्यो त
यहाँ म चिन्ह लगाइरहेको छु।
अनि अलिक यहाँ कुर्ने गरी सार्दा हुन्थ्यो त तल तल हौ।
हुन्छ हौ, रोड मुनि त पुगिहाल्छ होला नि।
त्यहाँसम्म भने त यताको अलिकति तल लानु पर्छ होला हौ विश्व भाइ।
सार्नु ल
अझै तल लैजाउँ, किनभने भरे
अन्त हौ दाजु यहाँ त पुरिहाल्छ नि, अलिक तल लग्नु।
अन्त यसो अलिक डाँडा डाँडामा निकालौँ न।
ल है, म नपुर्ने गरी यता तल।
त्यता उठ्न त
डोजरले पुर्नु सक्छ कि।
अघि लगाइसक,
हो कैला एउटा अलिक ठुलो हाँगा काटेर नि अब तासेर ऊ यहाँ एउटा गाड त हो, त्यसको अलिक तलतिर, त्यसको सिधा
यो काटिदिन्छु ल।
हो त्यहाँ यता हेर्न, यताको र ऊ त्यहाँको त्यो तासेर लाउँ न, रङ लाग्ने गरी
यो हुन्छ दाजु, यो हुन्छ। रोप्नु यहाँ
गाडौँ न। अनि त्यहाँ पनि दल्दा भइगयो त।
कुनको सिरा दाजु? हौ
यहाँ अनि अब के अरे खमारीको छेउमा तलतिर
ए साँच्चै एक टुक्रा यता पनि लिए त हौ, त्यो खमारीको छेउमा गाड्नु पर्यो, आधी लिएन।
अनि यति छोटो हुन्छ
यो सिक्काले अलिक काटेन हौ। हो टुप्पा चाहिँ यता फ्याल्नु।
काटिदिनु ल। दाजु
अरे जाठा हानी मार्छस् है, होइन उल्टो भएछ।
बहाना बहानामा मारेछ र भाउजू उडाइन्छ है अनि।
भाउजू लानुलाई मार्नै पर्छ जाठा,
अनि जिउँदो हुँदा त दाजुले मार्दैन, डर लाग्छ नि।
अस्तिदेखि लैजा भन्दैछु त जाठा।
कता कता छ त केटाहरू त्यहाँ।
मालतीले मात्रै बिहे नगरेर हो क्या?
दाजुको सेवा भाउजूको पेवा एकै हो।
त्यही भएर पनि म त बिहे गर्नु
औ दाजु, डोजरले यहाँदेखि यता मात्रै तास्नु फेरि जरा जान्छ नि त यसको।
त्यो त हो, त्यो जोगिने गरी तलतिर
बरु तलतिर अलिक चापुङ,
यहाँ गाडिदिउँ, यहाँ
त्यसको सिधा हो, त्यो रुखको सिधा उयो त्यसको रुखको अलिक सिधा, अलिक तलतिर
आया जाट्ठा
त्यहाँको चाहिँ थोरै लाँदा पनि हुन्छ।
काँडा बाटो पनि
खमारी तल सारिसक्यो अघि बाहिर
यता तल
त्यत्रो होइन
साह्रो रुख हो।
होइन, ऊ त्योसँग यसो हेर्न अनि आफै उभिएर।
हो,
त्यो त्यहाँ पनि लाउनु पर्ने कि
होइन हौ, चिन्ह लाउनु परेन नि।
त्यहाँ पनि रङ लाउनु।
लगा भने त यहाँ अनि खुर्काउँदैछु त।
सबै कुरा भन्नुपर्छ नि, यहाँ लाएँ त्यहाँ लाएँ यसो लाएँ अनि कहिले नै मैले के जान्नु।
यो त सिक्कलले गर्दा चाहिँ रहेछ हौ।
अब गयो भने साह्रो विकास विकास भन्थिस्, विकास पनि आउने भयो, खाजाको व्यवस्था गर्छस् होला नि।
भइहाल्छ त, पैसाको के खाजाको के पिर गर्नुहुन्छ हौ?
हो त्यति भनिस्, त्यतिमै ढुक्क भएँ म। नसुर्ता तेरो भाउजूलाई पनि ल्याउनु लागेको छु।
भाउजूलाई के दुःख दिनुहुन्छ? बरु भाउजूलाई त्यत्तिकै बोलाउनु हौ दाजु।
आजकल त कैला पनि मकै भटमास खानु छोड्यो अरे त।
भाउजू पनि खाना खान जाने रहेछ।
कान्छीले चाउचाउ ल्याइदिन्छ रारा छेउछेउ भन्दै थियो त।
ठिक छ है, ठिक छ,
मलाई हौ आमालाई ल्याइदिएको हौ बिरामीले।
ए अनि अस्ति
ठिक छ है, ठिक छ। यतिको प्रगति चाहिँ भएको।